रुकुम पश्चिममा यसपल्टको निर्वाचनमा 12 जना दलीय उम्मेद्वार रहेकोमा एमाले प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाका उम्मेद्वार जनार्दन शर्मालाई समर्थन गरेसँगै पार्टीका उम्मेद्वार नन्दराम देवकोटाको उम्मेदवारी निष्क्रिय बनाइसकेको छ। अब 11 जना बीच प्रतिस्पर्धा हुनेछ। प्रलोपाबाट जनार्दन शर्मा, नेकपाबाट गोपाल शर्मा, नेपाली काङ्ग्रेसबाट राजु केसी र रासोपाबाट मानबहादुर शाहीले उम्मेदवारी दिएका छन् भने राप्रपाबाट गोपाल खड्का, नेकपा माओवादीबाट चन्द्रबहादुर बुढा, नेमकिपाबाट धनबहादुर विक, उज्यालो नेपाल पार्टीबाट नरेन्द्र केसी, आम जनता पार्टीबाट प्रेमा दमाई नेपाली, नेकपा संयुक्तबाट शेरबहादुर केसी र राष्ट्रिय जनमोर्चाबाट सत्यनारायण श्रेष्ठ चुनावी मैदानमा छन्। यसपल्टको निर्वाचनमा जम्मा 1,06,660 मतदाताले भाग लिँदैछन्।
विशेष गरी चाहिँ उत्पादनलाई जोड दिनुपर्छ। पुराना कार्यक्रमहरू जो छन्, रोड बनाउने, खानेपानी बनाउने, यस्ता कुराहरूलाई भन्दा बढी उत्पादनशील कार्यक्रमहरूलाई जोड दिएर उहाँहरू जानुपर्छ।
कुल 1,66,354 जनसङ्ख्या रहेको रुकुम पश्चिमको अधिकांश भूगोलमा सडक पुगेको भए पनि यसको स्तर उन्नति र आय आर्जनसँग जोड्ने काम भने हुन सकेको छैन। सुविधा सम्पन्न विद्यालय र गुणस्तरीय शिक्षा, कृषि उत्पादनको व्यवसायीकरण र बजारीकरण, खानेपानी र सिँचाइ सुविधाको पर्याप्तताका साथै रोजगारी सिर्जना गर्ने खालका गतिविधि सञ्चालन गर्नुपर्ने यहाँका मतदाताको माग छ। उम्मेद्वारका प्रतिबद्धता पनि यिनै विषयमा केन्द्रित रहेका छन्।
जनताका दैनिकीसँग जोडिएका कुरालाई कसरी सहज बनाउने र जुन ती कुराहरू चाहिँ शिक्षा, स्वास्थ्य, रोजगारीका कुरा होलान्, विकास र समृद्धिका कुराहरू होलान्। केही कुराहरू चाहिँ अब युवाहरू जुन अवस्थामा यहाँबाट बाहिरिरहेका छन्, रोजगारी यहीँ सिर्जना गर्ने कुराहरू होलान्।
रुकुमको जनतालाई समृद्ध बनाउने र रुकुममा खास गरी समृद्ध रुकुमको अभियानलाई तीव्र बनाउने, यसको लागि रोजगारी सिर्जनाको कामलाई प्राथमिकता दिनुपर्छ भन्ने कुरा नै हाम्रो कुरा छ।
आर्थिक वृद्धिको कुरा मुख्य कुरा हो। यहाँ केही खानीहरू पनि छ, पानी पनि छ हामीसित, जङ्गल पनि छ हामीसित, जमिन पनि छ, जनशक्ति पनि छ। यो सबैलाई जोडेर हामीले उत्पादनको एउटा योजना बनाएर जानुपर्छ।
रुकुमलाई समग्र देशसँग जोडेर दीर्घकालीन विकासको योजना बनाएर अगाडि जाने प्रक्रियामा छौँ र यही चिजहरूमा चाहिँ हामी जनतालाई बुझाइरहेका छौँ।
जनतामा नो भोट भन्ने स्थिति नबनोस्, जनतामा एउटा आशा सिर्जना होस् र संविधानवाद अनुसार लोकतन्त्र बलियो हुनुपर्दछ र लोकतन्त्रलाई बलियो बनाउनका लागि हामी जस्ता नयाँ आशा बोकेका भिजनसहित नयाँ दलहरू जनताको बीचमा आएका छौँ।
2064 साल यताका निर्वाचनमा तत्कालीन नेकपा माओवादी केन्द्रबाट जनार्दन शर्माले नै जित्दै आएको यस क्षेत्रमा यसपटक शर्मा नयाँ पार्टी प्रलोपाबाट उम्मेद्वार भन्दा आफ्नै पूर्व सहकर्मी गोपाल शर्मासँग प्रतिस्पर्धी हुनुहुन्छ। लामो समय सत्ता र शक्तिमा रहेका जनार्दन लगायतले विगतका केही बाचा पुरा गर्न नसकेको स्वीकारेका छन्। गोपाल शर्मा 2064मा कर्णाली प्रदेश सभा सदस्य निर्वाचित भइसक्नु भएको हो। बाँकी उम्मेद्वार पहिलोपल्ट चुनावी मैदानमा उत्रिएका छन्। विगतका प्रतिबद्धता पुरा नभएकाले यसपटक रुकुम पश्चिमका मतदाताले आफ्ना बाचा पुरा गर्ने जनप्रतिनिधि चयन गर्ने बताउँदै आएका छन्। कान्तिपुर समाचारका लागि महेश केसी, रुकुम पश्चिम।